नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व उपप्रधानमन्त्री, गृहमन्त्री, बहालवाला सचिव सहितका भिआइपीहरू पक्राउ पर्दा अब बल्ल राज्यको अनुभूति भयो। यहाँ विधिको शासन सुरु भएछ। वा क्या प्रचण्ड सरकार, गृहमन्त्री नारायण काजी श्रेष्ठ भन्दै धेरैले तारिफ गरे। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर त्यो पनि लाखौं बिचौलिया मार्फत असुलेर मानव तस्करी गर्ने गरी गरिएको यो ठुलो सङ्गठित अपराधमाथि राज्यले लिएको एक्सन चासो र प्रशंसायोग्य नै थियो। तर बालुवाटारको सयौं रोपनी सरकारी जग्गा हिनामिना प्रकरणको दोस्रो अनुसन्धान भन्दै फाइल खोलेर भीआईपी माफिया चोख्याउने खेल भयो। सुनकाण्डमा उस्तै राजनीतिक चलखेल देखियो। अहिले उच्च अदालत पाटनबाट आएको पछिल्लो फैसलाले भुटानी शरणार्थी प्रकरणमा समेत बालुवाटार प्रकरण जस्तै सबै चोख्याउने चलखेल त सुरु भएको होइन भन्ने कोणबाट चियो चर्चा गर्न थालिएको छ। 20 जना पूर्वपक्षका लागि भन्दै थुनामा रहेको भुटानी शरणार्थी प्रकरणमा उच्च अदालतको फैसलाले 9 जनालाई मात्रै थुनामा राखेर बाँकी 10 जनालाई धरोटी र साधारण तारिकका नाममा बाहिर निकालेको छ। फैसलाबाट आखिर को को छुटे, को को हिरासतमा छन् त? बाँकी हेरौँ यो रिपोर्टमा। बहुचर्चित नक्कली भुटानी शरणार्थी प्रकरणमा शुक्रबार पाटन उच्च अदालतले सुनाएको फैसलालाई धेरैले चासोसहित हेरेका छन्। उच्च अदालत पाटनका न्यायाधीश जनक पाण्डे र प्रकाश खरेलको संयुक्त इजलासले पूर्व उपप्रधानमन्त्री समेत रहेका एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझीसँगै तत्कालीन सचिव टेकनारायण पाण्डे, इन्द्रजित राई, केशव दुलाल, आङटाबा शेर्पा, सानो भण्डारी, सागर राई, विक्रम भन्ने गोविन्द कुमार चौधरी र सञ्जय शर्मालाई थुनामा पठाउने जिल्ला अदालतको आदेश सदर गरेको छ। यो फैसलासँगै अब भुटानी शरणार्थी प्रकरणमा मुछिएका 9 जना मात्रै हिरासतमा रहने भएका छन्।
काठमाडौँ जिल्ला अदालतबाट 2080 3/1 गते, 80 3/15 गते र 80 3/31 मा भएको आदेश मिलेको छ छैन भनी हेर्दा निवेदक प्रतिवादीहरू टेकनारायण पाण्डे, डाक्टर इन्द्रजित राई, टोपबहादुर रायमाझी, केशव प्रसाद दुलाल, सानु भण्डारी, सागर राई, विक्रम भन्ने गोविन्द कुमार चौधरी, सन्देश शर्मा, आङ टावा शेर्पाको हकमा विचार गर्दा यी प्रतिवादीहरू उपरको जाहेरी दरखास्त, प्रतिवादीको एक आपसको पोल बयान, पीडितहरूको घटना विवरण कागज समेतका तत्काल प्राप्त प्रमाणका आधारमा यी निवेदकहरू टेकनारायण पाण्डे, डाक्टर इन्द्रजित राई, टोपबहादुर रायमाझी, केशव प्रसाद दुलाल, सानु भण्डारी, सागर राई, विक्रम भन्ने गोविन्द कुमार चौधरी, सन्देश शर्मा, आङ टावा शेर्पालाई मुद्दा पूर्वपक्षको निमित्त थुनामा राख्ने गरी भएको काठमाडौँ जिल्ला अदालतको मिति 80 3/1 को आदेश मिलेकै देखिँदा परिवर्तन गरिरहन परेन।
अदालतको आदेश अनुसार भुटानी शरणार्थी नेता टेकनाथ रिजाल 15 लाख धरोटी बुझाएर रिहा हुनेछन्, तर उनी धरोटीको जोहोमै छन्। नरेन्द्र केसी 10 लाख, हरिभक्त महर्जन 15 लाख, शमशेर मिया 10 लाख, रामशरण केसीले 15 लाख धरोटी बुझाए पनि आइतबारसम्म हिरासत मुक्त भएका छैनन्। लक्ष्मी महर्जन, आशिष बुढाथोकी, टङ्क कुमार गुरुङ र केशव तुलाधरलाई साधारण तारिखमा छोड्ने आदेशले न्याय मिलेको अनुभूति गरिरहेका छन्। तर उनीहरूमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि अनुसन्धान गरिरहेको भन्दै हिरासत मुक्त भने गरिएको छैन। यस्तै टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी पनि 30 लाख धरोटीमा रिहा हुने भएसँगै धरोटीको जोमा छन्। यो प्रकरणकै अनुसन्धान अख्तियार र सम्पत्ति शुद्धिकरणमा चलिरहेकाले तत्काल नै हिरासत मुक्त भइहाल्ने सम्भावना भने देखिँदैन। साथै पूर्व गृहमन्त्री बालकृष्ण खाँडसँग 30 लाख रुपियाँ धरौटी माग गरिए पनि उनी तत्काल रिहा नहुने भएका छन्। उनको हकमा दुई न्यायाधीशबीच राय बाजिएपछि तेस्रो न्यायाधीशले धरौटीमा रिहा गर्ने वा नगर्ने भन्ने बारे आदेश दिने भएको छ। खाँडको आदेश कहिले आउने अहिले नै यकिन भएको छैन।
तत्काल प्राप्त प्रमाणबाट प्रतिवादी बालकृष्ण खाँड अभियोग दाबीको कसुरमा अहिले नै निर्दोष रहेछन् भनी विश्वास गर्न मिल्ने मनासिब आधार नदेखिएको हुँदा माननीय न्यायाधीश जनक पाण्डेबाट निज प्रतिवादीलाई मुलुकी फौजदारी संहिता 74 को दफा 68 र 72 बमोजिम रु 30 लाख धरोट लिई मुद्दाको पूर्वपक्ष गर्ने गरी भएको आदेशसँग सहमत हुन सकिएन। प्रतिवादी बालकृष्ण खाँडलाई थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्ने गरी काठमाडौँ जिल्ला अदालतबाट मिति 80 3/1 मा भएको आदेश मनासिब देखिँदा परिवर्तन गरिरहन परेन, कानुन बमोजिम गर्नु। प्रतिवादी बालकृष्ण खाँडको हकमा आदेश राय मतैक्य हुन नसकेकोले प्रस्तुत फरक रायसहितको निवेदन निवेदक बालकृष्ण खाँड विपक्षी नेपाल सरकार भएको 2080 RE 0288 को प्रतिवेदन उच्च अदालत नियमावली 2073 को नियम 12 बमोजिम तेस्रो न्यायाधीश समक्ष पेश गर्नु।
यसअघि विभिन्न प्रलोभनमा पारी सोझा सिधा नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै ठगी गरेको आरोपमा 30 जनालाई 5 प्रकृतिका अभियोग लगाउँदै थुनामा पठाइएको थियो। साथै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 60 दिन लामो अनुसन्धान गर्दै जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँलाई आवश्यक कागजात बुझाएपछि मुद्दा अगाडि बढेको थियो।
9 जना मात्रै हिरासतमा राखेर 10 जनालाई छाड्ने फैसला भएको शरणार्थी प्रकरणमा मुछिएका थप प्रतिवादीहरू पक्राउ पर्लान् कि नपर्लान्, मुद्दा यतिमै डिसमिस होला कि नहोला, फरक कोणबाट चासो सुरु भएको छ। बहुप्रतिष्ठित सङ्गठित ठगीका रूपमा चर्चा कमाएको काण्ड हो भुटानी शरणार्थी प्रकरण। पूर्व मन्त्री, सचिवदेखि उनीहरूको परिवार, नातेदारसम्म यो करोडौंको घोटालाको चलखेलमा मुसिएका थिए। भिआइपीहरू एकपछि अर्को गर्दै प्रहरी खोरमा पुगेपछि प्रचण्ड सरकारले अब ठग, भ्रष्ट, बिचौलिया, कानुन मिच्ने जो कोही माथि कानुनी डन्डा बर्साउँछ, गलत काम गर्ने कोही पनि बच्दैनन् भन्ने सन्देश यही प्रकरणको अनुसन्धानले दिएको थियो। तर पछिल्ला घोटाला प्रकरण र कानुन कार्यान्वयनको अवस्थाले हात्तीको देखाउने अनि चपाउने दाँत फरक फरक भन्न थालिएको छ। हिजो सरकारको हाइट उच्च बनाउने मुद्दा बनेको नक्कली भुटानी शरणार्थी प्रकरणले नै अहिले फेरि सरकारलाई बदनाम गराउँदैछ। पूर्व गृहमन्त्री खाँडबाट सुरु भएको भीआईपी चोख्याउने खेलबारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला अदालतबाटै भिआइपीहरूलाई छाड्ने काम हुन्छ कि भन्ने आशंका गरिएको थियो, तर यो आकलन गलत साबित गर्दै दुई पूर्व मन्त्री, एक तत्कालीन समयका बालवाला सचिवसहित 20 जनालाई पूर्वपक्षका लागि जेल पठाइयो। तर अहिले अन्याय भएको भन्दै आरोपितका तर्फबाट उच्च अदालत पाटन पुगेको मुद्दाको फैसलाले 10 जनालाई धरौटी र साधारण तारिकमा रिहा गरेको छ। पूर्व उपप्रधानमन्त्री समेत रहेका एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझी, तत्कालीन सचिवसहित 9 जना थुनामै रहँदा काङ्ग्रेस नेता समेत रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड भने छुट्ने अवस्थामा छन्। 30 लाख धरोटीमा छाड्ने आदेशमा दुई न्यायाधीशको राय बाजिएको भन्दै तेस्रो न्यायाधीशको सहारा खोजिँदै गर्दा यही प्रकरणबाट सबै भिआइपीलाई चोख्याउने मेसो मिलाउन लागि भन्दै सरकार र न्यायालयकै आलोचना भइरहेको छ। बाँकी हेरौँ यो रिपोर्टमा। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी सहित 9 जना थुनामा रहने गरी उच्च अदालत पाटनले फैसला सुनायो। जिल्ला अदालतको फैसला सदर गर्ने यो फैसलालाई धेरैले उच्च अदालत पाटनका न्यायाधीशको बोल्ड निर्णय भन्दै प्रशंसा पनि गरिरहेका छन्। तर यो फैसलाको भित्री खेलले भने कानुनी राज्य विधिको शासनकै धज्जी उडाउने संकेत देखाएको छ। अर्थात् बहुचर्चित नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका भीआईपी बिचौलियादेखि सबैलाई कानुनी दायरामा ल्याउने नभई सबैलाई मेसो मिलाएर छाड्ने खेल भित्रभित्रै भइरहेको छ, जसको पहिलो उदाहरण भन्दैछन् नेपाली काङ्ग्रेसका नेता समेत रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड। पूर्व गृहमन्त्री खाँडलाई उच्चको फैसलाबाट चोख्याउने खेल भए पनि 30 लाख रुपियाँ धरौटी माग गरिएको र दुई न्यायाधीश बीचको राय बाजिएपछि तेस्रो न्यायाधीशले धरौटीमा रिहा गर्ने वा नगर्ने भन्ने बारे आदेश आउने भन्दै जनतालाई बेकुफ बनाउने गरी नौटंकी गरिँदैछ। अब तेस्रो न्यायाधीशको रायसहितको फैसलाबाट खाँड छुटे पनि अनौठो मान्नु पर्ने छैन, किनकि सबै भिआइपीलाई मेसो मिलाएर चोख्याउने चलखेलको सुरुवात यहीँबाट हुनेछ। ठगी, लिखत कृत्य, राज्य विरुद्धको कसुर र सङ्गठित अपराध सम्बन्धी मुद्दा खेपिरहेका 22 जना प्रतिवादी मध्ये अब थुनामा पूर्व मन्त्री टोपबहादुर रायमाझी, तत्कालीन सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, नक्कली शरणार्थीको मेसो मिलाएर चलखेल गर्ने केशव दुलाल, आङटावा शेर्पा, सानो भण्डारी, सागर राई, विक्रम भन्ने गोविन्द कुमार चौधरी र सञ्जय शर्मा मात्रै रहने भएका छन्। आफ्नो पार्टीका निलम्बित सचिव समेत रहेका पूर्व उपप्रधानमन्त्री रायमाझी जेलमै रहने अनि काङ्ग्रेस नेता समेत रहेका पूर्व गृहमन्त्री छाड्ने गरी भइरहेको अदालती खेल बाहिरिएपछि पूर्व प्रधानमन्त्री समेत रहेका प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नै ठग फटालाई कारवाही गर्ने भन्दा राज्यले नै बचाउने चोख्याउने खेल खेलेको भन्दै असन्तुष्टि पोखेका छन्। उनले सरकारको काम कारबाहीमाथि नै प्रश्न उठाएका छन्। यो सुनौ।
देशको राजनीति अस्थिरता र अराजकतातर्फ धकेलिरहेको छ। विभिन्न ढङ्गले नेपाली जनतालाई विभाजित गर्ने, फाटो ल्याउने, द्वन्द्व मचाउने प्रयासहरू भइरहेका छन् र ती प्रयासहरू असंवैधानिक, अलोकतान्त्रिक, अराजनीतिक र हिंसात्मक र द्वन्द्व निम्त्याउने खालका छन्। सरकारले तिनलाई कुनै वास्ता नगरेर संरक्षण प्रोत्साहन गरिरहेको छ। अर्कातिर संविधान र हाम्रा उपलब्धिहरूलाई चुनौती दिएर हामीले बलिदानपूर्ण लामो सङ्घर्षबाट प्राप्त गरेका अधिकारहरू माघ 19मा जस्तै खोज्छौँ भनेर अथवा 10 साल फागुनमा जस्तै खोसिन्छ भनेर अथवा 17 सालमा जस्तै खोज्ने भनेर, त्यति बेला त राजतन्त्र थियो, अहिले नभएको राजतन्त्रका नाउँमा यो सरकारका असफलताले, यो सरकारका अकर्मण्यताले अहिले त्यस्ता तत्त्वहरू पनि टाउको उठाउन थालेका छन्, सलबलाउन थालेका छन्।
विगतमा भीआईपी संलग्नताको ठूलो सङ्गठित ठगीकाण्डका रूपमा चर्चा र बहस पाएको नक्कली भुटानी शरणार्थी प्रकरण यतिबेला धेरैका लागि चासो बन्न छाडेको छ। मुद्दाको अनुसन्धानलाई बलियो बनाएर घोटालाका ठूला साना सबै अभियुक्तलाई कानुनी दायरामा ल्याउनुको साटो उल्टै कमजोर बनाएर धमाधम छाड्ने कामको थालनी भएपछि राज्यप्रतिको विश्वास भरोसा टुट्न थालेको छ।
7 दशक लामो सङ्घर्ष र हजारौंको बलिदानी मार्फत गणतन्त्र स्थापना भएको भए पनि यो मुठीभर सीमित शासक, तिनका आसेपासे सीमित तस्कर, व्यापारी, ठेकदार र केही समूहको मात्रै रचगच भयो। गणतन्त्र स्थापना भएको 15 वर्षको अवधिमा मुलुकको अवस्था झन झन जर्जर बनेर गएको छ। हरेक दिन जसो 5000 भन्दा बढी पढेलेखेका युवाहरू कामको खोजीमा विदेश गएर सिङ्गो मुलुक नै रित्तिने अवस्थामा छ। स्कुल कलेजहरू धमाधम बन्द हुँदैछन्। धर्म, संस्कृति, इतिहासमाथि निरन्तर प्रहार भइरहेको छ। विकास निर्माणका कामहरू ठप्प प्राय जस्तै छन्। सरकार कर्मचारीलाई तलब खुवाउन नसक्ने, निर्माण व्यवसायी लगायत कसैको पनि भुक्तानी गर्नै नसक्ने अवस्थातिर गइरहेको छ र तलब खुवाउनकै लागि राष्ट्रलाई नै जाकटी राखेर सरकारी कर्मचारी तथा सांसदहरूलाई तलब तथा भत्ता खुवाउँदै गरेको आम जनसमुदायलाई सर्वविदितै होला। पछिल्लो 4 महिनामा 1.5 खर्ब बढी वैदेशिक ऋण थपिएको छ। यो ऋण थपिँदा प्रत्येक नेपालीको टाउकोमा 83,000 भन्दा बढी पर्न आउँछ।
जिल्ला अदालत काठमाडौँको फैसलामाथि उच्च अदालत पाटनबाट पुनरावलोकनसहित धरोटीमा छुट्ने आदेश भएका मध्ये 4 जनाले धरोटी बुझाए पनि आइतबारसम्म छुटेका छैनन्। विगतमा पूर्वपक्षका लागि थुनामा रहेका हरिभक्त महर्जन, शमशेर मिया, नरेन्द्र केसी र रामशरण केसीले धरोटी बुझाए पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा यही प्रकरणको अनुसन्धान भइरहेको भन्दै हिरासत मुक्त गरिएको छैन। साधारण तारिखमा छाड्ने आदेश भएकाहरू समेत दुईवटा संवैधानिक निकायको विचाराधीन अनुसन्धानका कारण तत्कालका लागि हिरासतमै रहने भएका छन्। पूर्व मन्त्री रायमाझीका छोरा सन्दीप भने बैंक ग्यारेन्टीको जोमा छन्। भुटानी शरणार्थी नेता टेकनाथ रिजाल भने धेरै ठूलो रकम धरोटी तोकेको भन्दै कहाँबाट ल्याउनु त्यत्रो पैसा भनेर रणभुल्लामा छन्। तर हिरासतबाट छुट्न भने सहज अवस्था देखिएको छैन। काठमाडौँ जिल्ला अदालतबाट मुद्दा पूर्वपक्षका लागि थुनामा गएका मध्ये नरेन्द्र केसी र शमशेर मियासँग 10-10 लाख, टेकनाथ रिजाल, हरिभक्त महर्जन र रामशरण केसीसँग 15-15 लाख, सन्दीप रायमाझीलाई 30 लाख धरोटीमा छाड्ने आदेश भएको यो घटनालाई थप भीआईपी चोख्याउने मेलोमेसो मिलाइएको रूपमा चर्चा गर्न थालिएको छ। पूर्व मन्त्री खाँडको हकमा न्यायाधीशबीच राय बाजिएपछि फेरि हुन लागेको सुनवाईले कस्तो फैसला दिन्छ, यसले बहुचर्चित शरणार्थी प्रकरणको थप अनुसन्धान र कानुनी कारबाहीलाई थप उजागर गर्नेछ। राजनीतिमा नातावाद र कृपावाद भयो भने अराजकता अनि मनोमानी बढ्छ। कानुनी राज्य अनि विधिको शासन भए मात्रै राज्य सबल र बलियो हुन्छ। यहाँ राजनीतिक आडमा जे गर्दा पनि कानुन लाग्दैन, कसुरको अभियोग लागिहाले पनि चोखिन सकिन्छ भन्ने खराब संस्कृतिको विकास भइरहेको छ। कानुन सबैका लागि बराबर अनि बाध्यकारी भन्ने संवैधानिक मान्यता बहुचर्चित भुटानी शरणार्थी प्रकरणसँगै सबै मुद्दा मामिलामा समान रूपमा लागू हुनुपर्छ। भीआईपी घोटाला अनि चलखेलमा राजनीतिक संरक्षण र न्यायालयबाट समेत हुने गलत फैसलाको नजिरमा परिवर्तन आओस्, अनि मात्रै नागरिकले हाम्रो सरकार राम्रो सरकारको अनुभूति पाउनेछन्। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।